अतिक्रमित जग्गा खाली गराउने नेपाल सरकारको नीति अनुसार रौतहटमा पनि बागमती सिँचाइ आयोजनाले पनि आफ्नो क्षेत्राधिकारभित्रका जमिन खाली गर्न प्रक्रिया अघि बढाएको छ। आयोजनाले सबै भौतिक संरचनाको तथ्याङ्क सङ्कलन कार्य तीव्र पारेको छ। बागमती सिँचाइ आयोजनाका निम्ति आयोजना निर्देशक सन्तोष कुमार चौधरीले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी वैशाख दोस्रो साताबाट अतिक्रमित क्षेत्र खाली गर्ने प्रक्रिया अगाडि बढाउने लक्ष्य रहेको बताउनुभयो। उहाँले निकट भविष्यमा सुनकोशी मरिन डाइभर्जनबाट सुनकोशीको पानी मरिन हुँदै बागमती नदीमै आउने भएकोले क्षमता वृद्धिका लागि पनि जमिन खाली गर्न आवश्यक रहेको बताउनुभयो।
लगभग सबै शाखाहरूबाट आइसकेकै छ। अब बाँकी दुईटा लक्ष्मीपुर प्रशाखा र बरहथवा प्रशाखाबाट त्यति चाहिँ आउन बाँकी भएको कारणले गर्दाखेरि हामी त्यो सबै डाटा आएपछि एकचोटि कम्पाइल गरेर कति पक्की घर, कति कच्ची घर, कति कुन अवस्थामा के अतिक्रमण भएको छ भन्ने अहिलेको आजको मितिमा त्यो एउटा डाटा आएपछि हामी त्यसलाई अगाडि कसरी बढ्ने भन्ने कुरातिर हामी त्यसलाई छलफल गरेर अगाडि बढ्ने प्रयास गरिरहेछौँ।
आयोजनाको पश्चिम रौतहट जिल्लातर्फको भागमा विगत 30 वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासी तथा गरिब विपन्न परिवार यतिखेर बिचल्लीमा परेको छ। आफूसँग रहेको केही जमिन परिवारको सङ्ख्या बढेसँगै अपुग रहेकाले बाध्य भएर आयोजनाको जमिनमा बस्नु परेको उनीहरूको भनाइ छ। उनीहरूले आफूहरूलाई कतै व्यवस्थापन गरेर मात्र संरचना खाली गर्न आग्रह गरेका छन्।
हामी धेरै दिनदेखि बसेका छौँ। हामी सानै थियो, 4-5 वर्षको बन्ने त्यतिखेर भएको थियो र त्यतिखेरदेखि बसेका छौँ। हामी गरिब मान्छे छौँ, कहाँ जाने नजाने, बच्चा बुच्ची धेरै छन्, आमा बुवा बुढा भइसक्यो, अब कहाँ जाने नजाने त्यही कुरा हो। एक छाको खाना मात्रै, अरू चाहिँ केही नै छैन। अब उठाउनुभन्दा पहिला त त्यो बसोबास गर्ने कहीँ त ठेगाना दिनु परिगयो, नभए हामी कहाँ जान्छौँ त? पहिला भन्छ यहाँ घर खाली गरिदेऊ गर्दै गर्दै पहिला कुनै ठाउँमा व्यवस्था लगाइदिनुहोस्, तब हामी आफै गरिदिन्छौँ नि त। ठेगाना कुनै ठाउँमा गरिदिनुहोस्, हामी आफै जान्छौँ। न ठेगाना गरे पनि हामी त जान्न हजुर। अब जानको बाजी खेलेर बस्नुहुन्छ हामी सबैजना मिलेर, नभए कहीँ ठेगाना लगाइदिनुहोस् हजुर।
आयोजनाको अधिकार क्षेत्रभित्र पर्ने जमिनमा विगत करिब 30 वर्षदेखि बसोबास गर्दै आएका स्थानीय बासिन्दाहरूले आफूहरूलाई कुनै वैकल्पिक बसोबासको व्यवस्था नगरी जबरजस्ती हटाउन खोजिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।
20 वर्षदेखि बसेछौँ। हामीहरूको समस्या 6, 8, 10 धुर जग्गा छ, नम्री छ, तर कसैको 20वटा बालबच्चा, कसैको 10वटा, कसैको 6वटा, न खाना पुग्छ, न लाउन पुग्छ, न बस्न पुग्छ, न कपडा किन्न पुग्छ, न पढाउन लेखाउन पुग्छ। त्यो समस्या चाहिँ कतिचोटि यो बाटो पनि भत्क्यो। हामी वाडामा पनि गयौँ, वाडाले यसो बलुवा सलुवा हालिदिनु, माटो हालिदिनु, केही हालेन। आफूले एकतिर लेबर काम गरेर ल्याएर छोराछोरी पालेछौँ, बाटोलाई त्यो गरेछौँ, बाटो दिइरहेछौँ, 20 फिट 25 फिट बाटो दिन्छ। यहाँबाट अब कहाँ जाने?
हमनी के रहे के घर नहीं के त कहाँ जाम सन? हमनी के केनहु न केनहु बस बास देव तबे तैसे जाम सन। इतना 20 बरस से बैठल बानी सन बाल बच्चा लेके, रहे के जगह नहीं खे, यही पर आस लगा के बैठल बानी सन। अब उजारे के कहता त हमनी के केनहु रहे के शरण नहीं के, त केनहु शरण देव त उजारे।
घूम घूम के घूम घूम के घूम घूम के सबके से वोट दिवैली। से हमनी के घंटी छाप जीती, बैलेंस से जीती तो हमनी के बाल बच्चा के भविष्य बढ़ी, नौकरी लागी, अपना बाल बच्चा के अपनो भविष्य बनी। हमनी गरीब गरीब आदमी छे, हमनी के एक धूर घर न बाना घरारी बा, वही के लागी हमनी कहली कि बैलेंस सरकार जीती तो हमनी के कोनो व्यवस्था लागी। हमनी के 10-10 गो बाल बच्चा बा, कहाँ लेके जाए? तो हमनी के अब देखो दुख बीमारी से एगो मरै छी, आब एहू लंग से बेलगाई तो हमनी कहाँ जाए?
समस्या बा कि गरीब आदमी छी हमनी के, सुकुम्बासी छी, हमनी के कुछो नहीं खे तो केना करू सर? हमनी के केनो व्यवस्था ना लगाई तो केना जाए? घर दुआर अब अखनी बरसात के टाइम बा, दूगो बाल बच्चा बा, तो हमनी केने लेके जाए? अभी तकले कोनो बात भी ना आयल बा कि हाँ गरीब सबके केनो व्यवस्था लगा के घर दुआर सारू कह के। तो अब एक बार कह रहल बा कि घर खाली करू, यहाँ से जाओ कह के, तो हमनी के केना करू सर? हमनी के तो गरीब आदमी छी, कोनो तो हमनी के व्यवस्था न बा से कहूँ जाओ, केनू जगह संपत्ति तो न बा सर, से केनू जाके हमनी बैठो।
बागमती सिँचाइ आयोजनाले आफ्नो अधिकार क्षेत्रभित्रको जमिनमा निर्माण भएका संरचना हटाउन खोज्नु राम्रो काम भए पनि विगत लामो समयदेखि बसोबास गर्दै आएका जनतालाई राज्यले वैकल्पिक व्यवस्था गर्नुपर्ने चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार काफ्लेले बताउनुभयो। स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष जोडिएको हुँदा कानुनी आधारलाई मानेर नगरपालिका समन्वयकारी भूमिकाको लागि सदैव तयार रहेको उहाँको भनाइ छ।
जुन चाहिँ सरकारले उद्देश्य चाहिँ लिनुभएको छ त्यो एकदमै सराहनीय छ।
चाहिँ धेरै राम्रो छ। तर यो हुँदाहुँदै त्यहाँ बसोबास गर्ने मानिसहरू कस्ता किसिमका मानिसहरू छन्, बसोबास गरिरहेका छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर उहाँहरूलाई पनि व्यवस्थापन चाहिँ गराउनलाई पनि राज्यले चाहिँ कुनै एउटा चाहिँ नीति अथवा व्यवस्थापन गरेर चाहिँ यो काम सुरुवात भयो भने त्यसमा जनताहरूको, उहाँहरू त्यो बसोबास गर्ने मानिसहरूको पनि त्यसमा सहयोग पनि पुग्थ्यो र यसलाई यो कामलाई चाहिँ सहज पनि हुन्थ्यो भन्ने जस्तो मलाई लाग्दछ।
बागमती सिँचाइ आयोजनाको कदमले मधेस प्रदेशमा दीर्घकालीन सिँचाइ व्यवस्थापन र कृषि उत्पादन वृद्धिमा टेवा पुग्ने अपेक्षा गरिएको छ भने अर्कोतर्फ दशकौंदेखि बसोबास गर्दै आएका स्थानीयको उठीबास हुने भएको छ। एपी वान टेलिभिजनको लागि रौतहटबाट दिल्ली कार्कीको रिपोर्ट।